स्थिति आएको छ भने सरकारले चाहिँ जनता माझमा पनि आएर चाहिँ योले गर्दाखेरि चाहिँ स्पष्ट रूपले भन्ने गर्नुपर्छ भन्ने चाहिँ यो मेरो उयो छ, यो अनुरोध छ सरकारलाई। त्यहाँदेखिको यही हो कि घरिघरिको यो अर्डरहरूलाई चेन्ज गर्दाखेरि चाहिँ जनतालाई चाहिँ कन्फ्युजमा चाहिँ पार्दैछ यो चिजले र सरकारले चाहिँ यो कुरालाई चाहिँ अब ध्यानमा राखेर चाहिँ एउटै अर्डरलाई चाहिँ अब निकाल्नुहोस्, न कि अब घरिघरि भन्ने चाहिँ यो अनुरोध हो। र अर्को चाहिँ के भनेर भन्दाखेरि चाहिँ यो कोभिड ल्याब चाहिँ अब सरकारले भन्दैछ, PCR टेक्नोलोजीको कुरा गर्दैछ। यहाँ हामीसँग PCR technology अथवा ल्याब टेस्टिङ मसिन अथवा के केहरूको कुरा गर्दैछ। यो सन्दर्भमा चाहिँ मलाई धेरैजना डक्टरहरूले चाहिँ के अब एउटा सूचना दिएको छ भनेर भन्दा मणिपालमा पनि MD कोर्सेसहरू छ, जहाँनिर चाहिँ माइक्रोबायोलोजी, बायोकेमिस्ट्री है को कोर्सेसहरू छ भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर दुईटा PCR machine छ भन्ने कुराहरू आउँदैछ। कहाँसम्म सत्य हो मलाई यो थाहा छैन, तर यो अब कतिजनाबाट चाहिँ अब यो एउटा सूचना आएको र त्यहाँनिर दुईटा PCR machine चाहिँ रिसर्च र यो PG प्रोग्रामको लागि चाहिँ युज हुन्छ भनेर भन्दाखेरि चाहिँ मणिपालमा भएको त्यही जुन चाहिँ अब तपाईँको PCR जुन चाहिँ मसिन्सहरू छ त्यसलाई नै अब उपयोगमा ल्याएर चाहिँ यहाँ सिक्किममा पनि हाम्रो आफ्नै टेस्टिङ ल्याबलाई चाहिँ चाँडैभन्दा चाँडै सुरु गरिदिए सरकारले, यो विषयमा कदम चालिदिए हुन्थ्यो। र अन्तिममा चाहिँ अब म यो पनि एउटा कुरा राख्न चाहन्छु। यो चाहिँ के भनेर भन्दाखेरि जति पनि अब हाम्रा मानिसहरू बाहिरनिर अब थन्कोमा लागेको छ, थन्को परेको छ, उहाँहरू सबैजनालाई पनि सिक्किममा ल्याउने चेष्टा सरकारले गर्नुपर्छ। किनकि बाहिरनिर कस्तो प्रकारले बसिरहेको होला, पहिला त 21 दिन भन्यो, फेरि अब तपाईँको गएर 15 यस्तो स्थिति आएको छ भने सरकारले चाहिँ जनता माझमा पनि आएर चाहिँ योले गर्दाखेरि चाहिँ स्पष्ट रूपले भन्ने गर्नुपर्छ भन्ने चाहिँ यो मेरो उयो छ, यो अनुरोध छ सरकारलाई। त्यहाँदेखिको यही हो कि घरिघरिको यो अर्डरहरूलाई चेन्ज गर्दाखेरि चाहिँ जनतालाई चाहिँ कन्फ्युजमा चाहिँ पार्दैछ यो चिजले र सरकारले चाहिँ यो कुरालाई चाहिँ अब ध्यानमा राखेर चाहिँ एउटै अर्डरलाई चाहिँ अब निकाल्नुहोस्, न कि अब घरिघरि भन्ने चाहिँ यो अनुरोध हो। र अर्को चाहिँ के भनेर भन्दाखेरि चाहिँ यो कोभिड ल्याब चाहिँ अब सरकारले भन्दैछ, PCR टेक्नोलोजीको कुरा गर्दैछ। यहाँ हामीसँग PCR technology अथवा ल्याब टेस्टिङ मसिन अथवा के केहरूको कुरा गर्दैछ। यही सन्दर्भमा चाहिँ मलाई धेरैजना डक्टरहरूले चाहिँ के अब एउटा सूचना दिएको छ भनेर भन्दा मणिपालमा पनि MD कोर्सेसहरू छ, जहाँनिर चाहिँ माइक्रोबायोलोजी, बायोकेमिस्ट्री है को कोर्सेसहरू छ भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर दुईटा PCR machine छ भन्ने कुराहरू आउँदैछ। कहाँसम्म सत्य हो मलाई यो थाहा छैन, तर यो अब कतिजनाबाट चाहिँ अब यो एउटा सूचना आएको र त्यहाँनिर दुईटा PCR machine चाहिँ रिसर्च र यो PG प्रोग्रामको लागि चाहिँ युज हुन्छ भनेर भन्दाखेरि चाहिँ मणिपालमा भएको त्यही जुन चाहिँ अब तपाईँको PCR जुन चाहिँ मसिन्सहरू छ त्यसलाई नै अब उपयोगमा ल्याएर चाहिँ यहाँ सिक्किममा पनि हाम्रो आफ्नै टेस्टिङ ल्याबलाई चाहिँ चाँडैभन्दा चाँडै सुरु गरिदिए सरकारले, यो विषयमा कदम चालिदिए हुन्थ्यो। र अन्तिममा चाहिँ अब म यो पनि एउटा कुरा राख्न चाहन्छु। यो चाहिँ के भनेर भन्दाखेरि जति पनि अब हाम्रा मानिसहरू बाहिरनिर अब थन्कोमा लागेको छ, थन्को परेको छ, उहाँहरू सबैजनालाई पनि सिक्किममा ल्याउने चेष्टा सरकारले गर्नुपर्छ। किनकि बाहिरनिर कस्तो प्रकारले बसिरहेको होला, पहिला त 21 दिन भन्यो, फेरि अब तपाईँको गएर 15 यस्तो स्थिति आएको छ भने सरकारले चाहिँ जनता माझमा पनि आएर चाहिँ योले गर्दाखेरि चाहिँ स्पष्ट रूपले भन्ने गर्नुपर्छ भन्ने चाहिँ यो मेरो उयो छ, यो अनुरोध छ सरकारलाई। त्यहाँदेखिको यही हो कि घरिघरिको यो अर्डरहरूलाई चेन्ज गर्दाखेरि चाहिँ जनतालाई चाहिँ कन्फ्युजमा चाहिँ पार्दैछ यो चिजले र सरकारले चाहिँ यो कुरालाई चाहिँ अब ध्यानमा राखेर चाहिँ एउटै अर्डरलाई चाहिँ अब निकाल्नुहोस्, न कि अब घरिघरि भन्ने चाहिँ यो अनुरोध हो। र अर्को चाहिँ के भनेर भन्दाखेरि चाहिँ यो कोभिड ल्याब चाहिँ अब सरकारले भन्दैछ, PCR टेक्नोलोजीको कुरा गर्दैछ। यहाँ हामीसँग PCR technology अथवा ल्याब टेस्टिङ मसिन अथवा के केहरूको कुरा गर्दैछ। यही सन्दर्भमा चाहिँ मलाई धेरैजना डक्टरहरूले चाहिँ के अब एउटा सूचना दिएको छ भनेर भन्दा मणिपालमा पनि MD कोर्सेसहरू छ, जहाँनिर चाहिँ माइक्रोबायोलोजी, बायोकेमिस्ट्री है को कोर्सेसहरू छ भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर दुईटा PCR machine छ भन्ने कुराहरू आउँदैछ। कहाँसम्म सत्य हो मलाई यो थाहा छैन, तर यो अब कतिजनाबाट चाहिँ अब यो एउटा सूचना आएको र त्यहाँनिर दुईटा PCR machine चाहिँ रिसर्च र यो PG प्रोग्रामको लागि चाहिँ युज हुन्छ भनेर भन्दाखेरि चाहिँ मणिपालमा भएको त्यही जुन चाहिँ अब तपाईँको PCR जुन चाहिँ मसिन्सहरू छ त्यसलाई नै अब उपयोगमा ल्याएर चाहिँ यहाँ सिक्किममा पनि हाम्रो आफ्नै टेस्टिङ ल्याबलाई चाहिँ चाँडैभन्दा चाँडै सुरु गरिदिए सरकारले, यो विषयमा कदम चालिदिए हुन्थ्यो। र अन्तिममा चाहिँ अब म यो पनि एउटा कुरा राख्न चाहन्छु। यो चाहिँ के भनेर भन्दाखेरि जति पनि अब हाम्रा मानिसहरू बाहिरनिर अब थन्कोमा लागेको छ, थन्को परेको छ, उहाँहरू सबैजनालाई पनि सिक्किममा ल्याउने चेष्टा सरकारले गर्नुपर्छ। किनकि बाहिरनिर कस्तो प्रकारले बसिरहेको होला, पहिला।